यदि पृथ्वीनारायण शाहले नेपालमा तत्कालीन भुरे टाकुरे साना राज्यहरूको सीमालाई एकीकृत नगरिदिएको भएदेखि, अभियान सुरु नगरेको भए न आज नेपाल रहन्थ्यो न हामी नेपाली रहन्थ्यौँ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको महत्त्व धेरै ठुलो छ र पृथ्वीनारायण शाहले सीमा एकीकरण गर्दै जाँदाखेरि पूर्वतिर किराँत प्रदेशमा, लिम्बुवान प्रदेशमा जाँदाखेरि लिम्बुवान प्रदेश पनि नेपाल राष्ट्रमा समाहित गरे र लिम्बूहरूलाई के भन्यो भने तपाईँहरूले किपट तानेर, तपाईँहरूको जग्गा किपट तानेर आनेर साबिक बमोजिम पूजा आजा धर्म संस्कृति तपाईँको जे छ त्यो बमोजिम कायम गर्नुहोस्, तर समाहित नेपाल राष्ट्रको हुनुपर्छ। किनभने पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको घोषणा सम्वत 1826 मङ्सिर 1 गते नेपाल भनेर राखे। उनी गोर्खाका राजा थिए, तर गोर्खा भन्ने नाम राखेन, नेपाल भन्ने नाम राखे। यसबाट पनि उनको महत्त्व देखिन्छ। र हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको सीमा एकीकरणको महत्त्व के छ भने यदि पृथ्वीनारायण शाह नभएको भए हामी अङ्ग्रेजको दास भइसक्थ्यौँ, अहिले अङ्ग्रेजको गुलाम हुन्थ्यौँ। त्यो बेलामा भारतीय महाद्वीपमा 560 भन्दा सानातिना राज्यलाई इस्ट इन्डिया कम्पनी सरकारले गाँजेर कम्पनी सरकार चलाएको थियो। त्यो कम्पनी सरकारले नेपाल भएर तिब्बतमा माल सामान व्यापार गर्न चाहन्थ्यो, तर पृथ्वीनारायण शाहले यसरी फिरङ्गी नेपालमा पस्यो भने नेपालको अस्तित्व नै खत्तम हुन्छ भनेर उनले जान दिएनन्, रोके, एकदम रोके। त्यो दृष्टिकोणले गर्दाखेरि पृथ्वीनारायण शाहको राष्ट्रिय महत्त्व रहेको छ। पृथ्वीनारायण शाहले सीमाको एकीकरण नगरिदिएको भएदेखि अहिले हाम्रो नेपाल यो राज्य रहने अहिलेसम्म थिएन। त्यस कारणले हामीले पृथ्वीनारायण शाह हाम्रा पिता पुर्खाका रूपमा, नेपाली जनताको पिता पुर्खाको रूपमा उनको एकीकरण अभियानलाई समर्थन गर्न, उनको दिवस मान्नलाई कुनै पनि हिचकिचाउनु पर्दैन। किनभने मैले मेरो बाबु र बाजेको नाम लिइनँ भने म नालायक छोरो नाति हुन्छु। त्यस्तै हामी नेपाली जनताले पृथ्वीनारायण शाहको नाम लिएनौँ भनेदेखि हामी नेपाली जनता नालायक हुन्छौँ। किनभने पृथ्वीनारायण शाहले नेपालको जन्म गराएका थिए, नेपालको सीमा एकीकरण गरेका थिए र अहिलेसम्म यही उहाँको एकीकरण अनुसार कायम भएर गइरहेको हुनाले हामी सबैलाई, म सबैलाई अनुरोध गर्दछु, हामीले यसरी राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको बारेमा, यही सीमा एकीकरणको बारेमा हामीले सम्झिरहनु पर्छ। आजको नागरिक दैनिकमा मैले लेखेको छु, पृथ्वीनारायण शाहलाई हेर्ने चस्मा कालो चस्माले हेरे कालो देखिएला, तर हामीले सेतो चस्माले हेरे सेतो देखिन्छ। त्यस कारणले हामीले यो कुरो मनन गर्नुपर्छ। धन्यवाद।
आजको कार्यक्रम यहीँ समाप्त भएको छ। अब हामी सम्पूर्ण महानुभावहरू भोजन गृहमा गइदिन म हार्दिक अनुरोध गर्दछु।
यस्तै पछिल्लो क्रममा उहाँको स्वर्गवास भएपछि उहाँका कान्छा छोरा बहादुर शाहको अझ अथक प्रयासले नेपालको आकार फैलियो। तर पछिल्लो क्रममा राजाहरूलाई अलङ्कारिक बनाइयो, बहादुरहरूले शासन गरे। त्यसपछि केही समयमा हामीले सुगौली सन्धि गर्नु पर्यो र नेपाल खुम्चिएको अवस्थामा छ। तर जे जति रहेको छ त्यो पनि, जे जति रहेको छ, जे जति त्यो भूगोल रहेको छ त्यो पनि एउटा सार्वभौम अखण्ड नेपालको रूपमा रहेको छ। र यसलाई हामी सबैले हाम्रा पूर्वजले हामी दिएको अंश हौँ। हाम्रा पूर्वजको पनि बडा महाधिराज पृथ्वीनारायण शाहको नायकत्वमा सँगसँगै योगदान छ। सम्पूर्ण नेपालीको योगदानले, हाम्रा पूर्वजको योगदानले आज हामीले यो राष्ट्र नेपाल प्राप्त गरेको हौँ। विश्वले नै भन्छ यो विविधताको राष्ट्र। यहाँ जैविक विविधताको कुरा गरौँ, सांस्कृतिक विविधताको कुरा गरौँ, यहाँ भौगोलिक विविधताको कुरा गरौँ र धार्मिक सहिष्णुताको कुरा गरौँ, यस्तो राष्ट्र आज संसारमा फेला पर्न कम छ। दक्षिण एसियाको यो पहिलो राष्ट्र हो। दक्षिण एसियामा अन्य राष्ट्र बनेका थिएनन्। विश्वको यो एक ज्येष्ठ राष्ट्र हो जसलाई नेपाल भनिन्छ। नेपाल भन्ने राष्ट्र हजारौँ हजारौँ वर्ष अगाडिदेखि यसको महत्त्व, यसको स्थायित्वले पाइरहेको हो। पछि राजा पछि राजा भए बडामहाराज पृथ्वीनारायण शाह। उहाँको उमेर 19 वर्षको थियो त्यति बेला राजगद्दीमा आश्रित हुन। आज म सुन्छु युवा नेतालाई सत्ता हस्तान्तरण गर्नु पर्यो, नेतृत्व दिनु पर्यो, अनि तिनीहरूको उमेर सोध्यो भने 50-52 को छ। 51 सालमा त सायद बडामहाराज पृथ्वीनारायण शाहको स्वर्गवासै भयो। त्यसपछि कान्छा छोरा बहादुर शाहलाई क्रियापुत्री बस्दा बस्दै देश निकाला गरियो। पछि उहाँको आवश्यकता भएपछि फेरि उहाँलाई न्याय बनाएर ल्याइयो र बाँकी भूगोलको विस्तार उहाँले गर्नुभयो। आज यो सुन्दर विशाल राष्ट्र, संसारकै सबैभन्दा अग्लो राष्ट्रको रूपमा रहने राष्ट्र, सगरमाथाको भूगोल, यो विश्वलाई शान्ति दिने, शान्त रहनलाई एउटा उत्प्रेरणा गर्ने त्यति बेलाका राजकुमार शुद्धोधन, जसले पछि बुद्धत्व प्राप्त गरेपछि बुद्ध भने यो बुद्धको भूमि हो, त्यस्तै सीताको भूमि हो, यो त्यस्तै भ्रिकुटीको भूमि हो, यो कुनै जात जातिको भूमि होइन। यो सिङ्गो हामी सबै नेपालीलाई बडा महाराज पृथ्वीनारायण शाहले गोर्खाबाट अगाडि बढ्दै जाँदाखेरि गोर्खामा 12 थरी मानिसहरू बसोबास गर्दछन्। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि धेरै विभिन्न समुदायका मान्छेहरूको उपस्थिति देखेपछि उहाँले भन्नुभयो, ओहो मेरा साना दुःखले आज यहाँ होइन, यो त सबै जातको साझा फुलबारी रहेछ। यहाँ कोही पनि जाति एकबाट अर्को अलग छैन। हाम्रो नाता थियो आफूभन्दा ठुलोलाई दाई भन्ने, आफूभन्दा बुवाको उमेरका भएकालाई बा भन्ने, काका भन्ने, बडाबा भन्ने, आमा भन्ने, ठुली आमा भन्ने, कान्छी आमा भन्ने, दिदी भन्ने, बहिनी भन्ने, यो एउटा जुनसुकै जातिको होस् त्यो सम्बोधन थियो हाम्रो, त्यो सहिष्णुता थियो हाम्रो। यहाँ मैले चिन्ने थिएँ को बुद्धिस्ट भनेर, म जान्ने थिएँ को हिन्दू भनेर, आफ्नो आफ्नो संस्कृतिमा उनीहरू रमाएका थिए। र बडामा पृथ्वीनारायण शाहले भनेको थियो, यो आफ्नो आफ्नो कुलधर्म थामी खानु। त्यहाँ हिन्दू राज्य भनेको छैन, आफ्नो आफ्नो कुलधर्म थामी खानु। र यो 56 सालदेखि यो चाहिँ नेपाली जनमानसमा पृथ्वीनारायण शाहले पुर्याएको योगदान र उहाँले अन्तिम कालमा नुवाकोट दरबारमा भाइ भाइ राखेर म तम्रा छेउ केही सुनाउन् र तम्रा सन्तानले मेरा सन्तानलाई सुनाउन् र म त्यसरी नै राज्य थामी खान भनेर राजा र जनतालाई पक्ष र प्रतिपक्षको रूपमा राखेको यो प्रजातान्त्रिक अभ्यास त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दा प्रजातन्त्रको पनि जननीको जननी भूमि भनेको नेपाल हो। उहाँलाई लागेको थियो मनमा विराज बखेतीलाई काजी दिने, तर दुनियाँलाई सोद्धाखेरि भने विराज बखेती होइन सरकार, यति बेलाको अवस्था भनेको कालु पाँडे हो। त उनले आफ्नो कुरालाई मुटुभित्र राखेर कालु पाँडेलाई कजाइदिए। त्योभन्दा ठुलो प्रजातन्त्र के हुन्छ? आज त दिदी बहिनी श्रीमती साला सालीलाई पो यो चाहिँ यो विशेष गरेर यो के अरे सहभागी गराइन्छ। त्यसैले बडा महाधिराज पृथ्वीनारायण शाहलाई हामीले यो पछिल्लो क्रममा 65-63 जनआन्दोलनमा अथवा त्योभन्दा बढी अगाडि नेकपा माओवादीले ठाउँ ठाउँमा शालिग भत्काउने, उहाँलाई बदनाम गर्ने यो कुराले गर्दाखेरि 65-63 सरकारले, त्यो पनि नेपाली काङ्ग्रेस सरकार, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए, नेपाली काङ्ग्रेसका सभापति पनि थिए र त्यसका गृहमन्त्री कृष्ण सरोवर थिए। उनको प्रस्तावमा बडा महाधिराजको पृथ्वीनारायण शाहको पौष 27 गतेको राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीलाई खारेज गरियो। यो दुर्भाग्यपूर्ण थियो, ती राष्ट्र विरोधी थिए। तर आज फेरि पुनः नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, अहिले वर्तमान मन्त्री परिषदका प्रधानमन्त्री, यो मन्त्री परिषद यसलाई फेरि पुनः राष्ट्रिय एकता दिवस भनेछ, तर पृथ्वी जयन्ती भन्न सकेको छैन। हामी भन्छौँ पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस, बिना पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस हुँदैन। र अब बन्ने नयाँ नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित हुनुपर्छ। कुनै देश छैन जहाँ एउटा सानो चट्टानको चाहिँ तस्बिर भएको देश छैन, त्यहाँ नायकको तस्बिर हुन्छ। त्यसैले हामी सबैले पहल गरौँ, यसमा दबाब दिउँ कि हाम्रो नोटमा राष्ट्रनायक बडामहादेव पृथ्वीनारायण शाहको तस्बिर अङ्कित होस्। यति भन्दै आज सम्पूर्ण उपस्थित यो 269औं 296औं राष्ट्रिय एकता दिवस तथा 296औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नागरिक समुदायको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र यो राष्ट्र अमर रहोस्। बडामहादेव पृथ्वीनारायण शाह, बडामहादेव पृथ्वीनारायण शाह, बडामहादेव पृथ्वीनारायण शाह। राष्ट्रिय एकता, राष्ट्रिय एकता, राष्ट्रिय एकता, जातीय सद्भाव, जातीय सद्भाव। हामी सब एक हौँ, हामी सबै फुलबारीका फुल हौँ। विभिन्न फुलमा भयो भने मात्रै त्यो फुलबारीको महत्त्व हुन्छ, त्यसमा सुगन्ध बढ्छ। हामी सबै फुलबारीका फुल बनेर बस्छौँ। धन्यवाद।